प्रणयको अर्थ भनेको चाहिँ अब हुन्छ नि, अब प्रेमपूर्वक गरिएको याचिका वा निवेदन अथवा चाहिँ अनुरोध, आग्रह भन्दो रहेछ क्या।
अनुरोध।
अनि त्यही भएर अहिले गर्ने त्यो प्रपोज गर्ने त्यही त हो नि होइन। भनेपछि त्यही भएर यो प्रेम दिवस भन्दा नि प्रणय दिवस भन्दा अलिक सुहाएको हो कि जस्तो लाग्यो मलाई।
यो याचनै भए पनि प्रेमको याचना हो नि त होइन।
हो हो नि।
त्यो हिसाबले सायद प्रणयको अर्थ कस्तो गजबको अर्थ दिनुभयो तपाईँले। सायद विश्वभर यही अर्थको अन्तर्य यही गहिराइमा टेकेर सायद वर्षौँदेखि, आजभन्दा हजारौँ वर्ष अगाडिदेखि होइन, सन्त भ्यालेन्टाइनको मृत्युदण्डको स्मरण भनौँ न, जो प्रेमका पुजारी थिए, प्रेम फैलाउनुपर्छ भन्थे, रोम सभ्यतामा उनको त्यहाँ जन्म भएको थियो र त्यहाँको तत्कालीन शासकले चाहिँ यो प्रेम गर्ने विवाह गर्नेहरूलाई चाहिँ मान्दैन थियो होइन, त्यसको चाहिँ प्रमोट गर्नेहरूलाई चाहिँ सजाय दिन्थ्यो र त्यही सजायको भागीदार बनेका थिए सन्त भ्यालेन्टाइन। उनलाई चाहिँ उनले हजारौँ सैनिक जोडीहरूलाई बिहे गरिदिए, प्रेममा बाँधिदिए बापत चाहिँ उनले मृत्युदण्ड खेप्नु परेको थियो। र उनले त्यो अन्तर्य तपाईँले अहिले भनेको त्यो यो प्रणयको अर्थको अन्तर्य चाहिँ त्यो बेला नै होइन स्थापित गरेका रहेछन् र उनको सम्झनामा चाहिँ विश्वभर आजको दिन प्रणय दिवस मनाइन्छ।